हाल्न पर्यो भनेर आछौँ।
यो बाटो मान्छे हिँड्नको लागि हो?
मान्छे हिँड्न लागि हो के र, अब खै त गाडी मोटर सबै हिँड्छन्।
अस्त व्यस्त तुलसीपुर चोक, जेब्रा क्रसिङ प्रयोगविहीन, पैदल यात्रुको ज्यान जोखिममा। यो हो घोराही उपमहानगरपालिकाको अति व्यस्त तुलसीपुर चोक, जहाँ दैनिक सयौं सवारी साधनहरू ओहोर दोहोर गर्छन् भने हजारौंको संख्यामा पैदल यात्रुहरू आवत जावत गर्दछन्। चौबाटो रहेको तुलसीपुर चोक मात्र होइन, यो दाङबाट राजधानी लगायत अन्य जिल्लाहरू जाने महत्त्वपूर्ण ट्रान्जिट पोइन्ट पनि हो। अन्य जिल्लाहरू जाने महत्त्वपूर्ण ट्रान्जिट पोइन्ट पनि हो। चौबाटो रहे तापनि यो चोकको उत्तरतर्फ मात्र खुलिएको जेब्रा क्रसिङको व्यवस्था गरिएको छ। यो जेब्रा क्रसिङ प्रयोगविहीन जस्तै भएको छ। नपत्याए यो हुलका हुल पैदल यात्रुहरू ट्राफिक आइल्यान्ड नजिकैबाट ओहोर दोहोर गरेको हेर्नुहोस्। यसरी असुरक्षित रूपमा बाटो काट्ने व्यक्तिहरू गाउँले मात्र होइनन्, सहरी शिक्षितहरू पनि छन्। दैनिक जसो सयौं विद्यार्थीहरू पैदल यात्रा गर्दै विद्यालयसम्म असुरक्षित ओहोर दोहोर गर्छन्। उनीहरूलाई पनि जेब्रा क्रसिङ प्रयोग गर्नुपर्छ भन्ने ज्ञान छैन। यसमा प्रहरीले पनि सिकाउने गरेको छैन। अधिकांश बटुवाहरूले जनचेतनाको अभाव र जेब्रा क्रसिङको व्यवस्था नभएका कारण जेब्रा क्रसिङको प्रयोग नभएको स्वयं बटुवाहरू बताउँछन्।
सो यो दाङ जिल्लामा जेब्रा क्रसिङ यो सुरक्षाको लागि चाहिँ पैदल यात्रुको सुरक्षाको लागि जेब्रा क्रसिङ बनाइएको छ होइन?
हजुर।
यसमा तपाईँ पनि अहिले जेब्रा क्रसिङबाट नगएर अलि परबाट आउनुभयो, किन होला?
हजुर।
आफ्नो सुरक्षाप्रति ध्यान नदिया हो कि?
होइन होइन होइन, यो सायद त्यो चेतना नभएर होला।
कसले जगाउनु पर्ने चेतना? आफू अब यो भनौँ न पैदल यात्रुहरूले नै आफूले आफूलाई बुझ्नु पर्ने हो कि?
त्यो हो, आफूले आफूले बुझ्न पर्ने हो कि किन म असुरक्षित हिँडेपछि म दुर्घटनामा पर्छु भनेर आफैले आफैलाई बुझ्दा पनि उत्तम होला।
सो यो दाङ जिल्लाको सन्दर्भमा अब अन्यत्र काठमाडौँतिर अन्यत्र विकसित सहरहरूमा चाहिँ तपाईँको ट्राफिक सम्बन्धी अलिकति सचेत भएको मान्छेहरू पाइन्छ। तर यो दाङको सन्दर्भमा चाहिँ जस्तो अब जेब्रा क्रसिङ आइसकेपछि अलिक स्लो गर्नुपर्छ होइन, किनभने त्यो मान्छे यात्रुले चाहिँ बाटो काट्ने ठाउँ हो भन्ने भावना देख्नुहुन्छ त्यस्तो?
सायद त्यो चेतनाको कमी नै हुनसक्छ, त्यो अशिक्षाको कारणले हुनसक्छ। किनकि पूर्वतिरकोमा काठमाडौँतिर हेर्नुहोस्, किनभने गाडी घोडा पनि एकदम सुस्त गतिमा एकदम उसमा लागिरहेको हुन्छ। हाम्रो दाङको हकमा हुनुहुन्छ भने अलि उनको गति अलि उसमा हुन्छ तपाईँको रफ्तार गति।
अहिले तपाईँले आफूबाट केही गल्ती भएको स्वीकार चाहिँ गर्नुहुन्छ?
हो, मैले गल्ती चाहिँ हो त्यो चाहिँ के म मात्रै नहेर सबै यो उसमा चेतनाको कमी नै हो। हेर्नुहोस्।
ल, धन्यवाद हजुरलाई।
धेरै त्यस्तो हाई त चलाइँदैन सर।
न अहिले भर्खरै देखियो त तपाईँ इस्युमै हुनुहुन्थ्यो, बिरामी लिएर जानु लाउनु भएको छ, उहाँ एकजना हात भाँचिएको आमा हुनुहुन्छ, यहाँलाई त्यस्तो लाग्दैन?
हजुर। हजुर।
अथवा अटोमेटिक मान्छे नभए पनि जेब्रा क्रसिङ, मैले तपाईँलाई मात्र होइन ओभरअल सबै लिन खोजेको हो होइन, यो यसमा चाहिँ यस्तो स्लो गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
हजुर। हो, एकदम। होइन, लाग्छ सर, लाग्छ लाग्छ।
लाग्छ, तर अब बानी
होइन, बानी भन्दा पनि अब यहाँ सबै यस्तो छन् अनि त्यो लाग्छ सरी त्यस्तो।
जस्तो तपाईँलाई यो जेब्रा क्रसिङ पैदल यात्रुको सुरक्षाको लागि हो, अटोमेटिक तपाईँहरू बाइक राइड गर्नुहुन्छ, बाइक चलाउनुहुन्छ होइन, यो जेब्रा क्रसिङमा आएपछि अटोमेटिकल्ली चाहिँ यो ठाउँमा चाहिँ स्लो गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर। हो। हजुर। हजुर। लाग्छ। तपाईँ कस्तो हुन्छ भनेपछि हामी पनि यहीँको लोकल गार्जेन हो। हामी पनि बाहिर जाँदाखेरि पनि अब हेर्दाखेरि हामी लोकलको नै हेर्छौँ, जेब्रा क्रसिङ नै हेर्छौँ होइन। त्यसपछि हामी स्लो गराएर मात्रै जान्छौँ।
पैदल यात्रुहरूको सुरक्षित आवागमनका लागि र जीवज्यानको सुरक्षा तथा सडक सुरक्षाका लागि जेब्रा क्रसिङको व्यवस्था गरिए तापनि अनियन्त्रित रूपले हुइकिने अटो, सवारी साधन, मोटरसाइकलले पैदल यात्रुको जीवन नै जोखिममा पारेका छन्।
तपाईँहरूलाई बाटोमा हिँड्ने बेला जेब्रा क्रसिङबाट हिँड्नुपर्छ, जेब्रा क्रसिङबाट नहिँडेपछि एक्सिडेन्ट हुने सम्भावना हुन्छ भन्ने कुरा थाहा छ कि छैन? अनि तपाईँहरू जेब्रा क्रसिङबाट हिँड्नुभयो त अहिले? हिँड्नु भएन हो? किन हिँड्नु भएन भन्नु त?
थाहा छैन।
जेब्रा।
विभिन्न किसिममा विभिन्न समयमा यसलाई लखेट्ने, यसलाई पछाडि हटाउने कार्यहरू चाहिँ गरिरहेकै अवस्था हो।
जस्तो कस्तो देखिन्छ भन्दाखेरि यहाँनिर यो राख्दाखेरि यहाँबाट हिँड्नुपर्ने बाध्यता भयो, यहाँबाट हिँड्दाखेरि चाहिँ एक्सिडेन्ट अलिकति हटाउने भन्ने सवालमा अमानवीय कार्य नै गर्नुपर्छ भन्ने छैन, तर एटलिस्ट एकजना मान्छे चाहिँ पास हुन सक्ने वातावरण के बनाउन सक्नुहुन्न तपाईँहरू?
होइन, मैले अघि पनि भने हजुरलाई, यो सडक पेटी अतिक्रमण हटाउनेदेखि लिएर यो फुटपाथ मिचेका चिजहरू हटाउने भनेको नगरपालिकाले हो।